के नेपालको सांसद कन्ट्रोलभन्दा बाहिर गइरहेको छ? संसदभित्र प्ले कार्ड, नारा र प्रोटेस्ट, तर के एमपीहरूले जे पनि गर्न मिल्छ संसदभित्र? हर्क साम्पाङ् र उसको पार्टीले पीएम प्रधानमन्त्री बालेन शाहलाई उपस्थिति हुनु पर्यो भनेर बारम्बार प्रोटेस्ट गरिरहेको छन्, तर प्रोटेस्टको बेला स्पिकरको रुलिङ नमान्ने, पर्मिसन बिना बोलिदिने, प्ले कार्ड लिएर संसदमा गइदिने, प्रधानमन्त्रीको राजीनामा माग्ने। त्यसपछि स्पिकर डोलप्रसाद अर्याल रिसाए। संसदको नियम अनुसार स्पिकरले वार्निङ दिन मिल्छ, बाहिर पनि निकाल्न मिल्छ, सस्पेन्सनसम्म गर्न मिल्छ। नेपालको संसदीय इतिहासमा माइक पनि भाँचिएको छ, टेबल पनि तोडिएको छ, कपडा पनि फुकालिएको छ, मिनिस्टरहरूलाई थप्पड पनि हानिएको छ, तर एक्सन केही पनि हुँदैन। धेरै केसमा त अलमोस्ट केही भएकै छैन। अब तपाईँको विचार के छ? यो डेमोक्रेसीको आवाज हो कि संसदीय मर्यादाको कोल्याप्स? कमेन्ट गर्नुहोला, तपाईँहरूलाई के लाग्छ? हर्क साम्पाङ्को ढिपीपन जिद्दीपन सही छ कि प्रधानमन्त्री बालेन शाहको जिद्दीपन सही छ? तपाईँहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोला। नमस्ते।